भयानक अब आउँदैछ। अब झन् भयानक परिस्थितिको सामना गर्न बाँकी छ नेपाल र नेपाली जनताले।
जनताले निकाले अब रवि लामिछानेलाई निर्दोष भनेर जनताले करार गरे भनेर भनेको चर्चा भनेको अर्थ।
एकछिन जनताले निकालेकै मलाई त्यति आउनुभन्दा अगाडि पहिले यो चाहिँ क्लियर गरिहालौँ न। मुलुक चाहिँ नि गृहयुद्धतर्फ उन्मुख भएको म देख्छु। तिनै जनतालाई लुटेको पैसा तिनै जनतालाई अब बिछ्याउँछन्। अब त चेत्नुपर्छ नेपाली जनताले। र सेना सहितको चाहिँ तपाईँको त्यो पहिले युनिफाइड कमान्ड भन्थ्यो नि, मिलेर यिनीहरूलाई जहाँबाट चाहिँ उठ्न खोज्छन् नि तीबाट आजीवन उठाउन सक्ने गरी थचक्क बसाउन सक्नुपर्छ नेपाली जनताले। शङ्कर पोखरेललाई कुरो गरिरहेको छु, स्ट्याटस हालिरहेको छ, हामी फेरि उठ्नेछौँ भनेर। लोकेसन ट्र्याक गरेर चाहिँ नि करङका हड्डी भाँचिदिएलान्, छाला तारा टोडी खेलमा सुकाइदिएलान्, जथाभावी गर्ने होइन है। त्यो आक्रोश छ अहिले चाहिँ अहिलेको पुस्तामा। यिनीहरूको के थियो र के जान्छ? स्वदेशमा भए पनि के गर्नु, विदेशमा भागे पनि के गर्नु? करङ चाहिँ तपाईँको चाहिँ ती गिटार बजाइन्छन्, हेर्दै जानु, जहाँ भेट्यो छोड्दैनन्।
दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
देश यति बेला सुनसान छ, नेपाली सेना सडकमा छ। हिजो कस्ता कस्ता घटनाहरू घटे, नेता लखटिए, के भए, कोही नाङ्गै भए, कोही जले, कोही के भए, कोही खोलामा गएर पनि बाँच्न सकेनन्, जोगिन सकेनन्, प्रदर्शनकारीबाट घेरिए। देश अस्तव्यस्त छ, देश नेतृत्वविहीन अवस्थामा छ। यति बेला नेपाली सेनाले नेपालको सुरक्षा संयन्त्र सम्हाल्नुपर्ने परिस्थितिको सिर्जना भएको छ र सडकमा नेपाली सेना उभिएको छ यति बेला। अब के हुने देख्नुहुन्छ
सर्वप्रथम यो हाम्रा नानी बाबुहरू जसले चाहिँ यो परिवर्तनको सम्भाग भने, ती नानी बाबुहरूप्रति सर्वप्रथम मेरो उच्च सम्मान छ।
जेनजी?
21 दुना 42 तोपको सलाम। नम्बर 1, जसले वीरगति प्राप्त गरे, जसले अमरत्व प्राप्त गरे, ती नानी बाबुहरूप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। उनीहरूले जुन सपना बोकेका थिए तपाईँ हामी सबै नेपालीहरू मिलेर पुरा गर्नु छ अब। र जहाँसम्म तपाईँले नेता नाङ्गिए, नेता लखेटिए भन्ने कुरा गर्नुभयो, जुन चाहिँ नेताहरूका घरमा आगजानी पनि भए, यिनीहरूको के थियो र नलखेटिनु? यिनीहरूलाई राख्नुपर्ने कारण के थियो? मेरो एकजना साथी हुनुहुन्थ्यो, त्यहाँ सुन्दरी जल भन्ने ठाउँ थाहा छ नि तपाईँलाई, त्यहाँ गाई पालन गर्नुहुन्थ्यो, अरू अरू पनि व्यवसाय थियो, प्लस केही गाईहरू पनि उहाँले पाल्नु भएको थियो। र बिहान बिहानै चाहिँ त्यहाँ दुध दोहेर यो जोरपाटी बौद्ध चाबेल क्षेत्रमा चाहिँ वितरण गर्नुहुन्थ्यो र त्यो वितरण गर्ने क्रममा एकजनालाई काम पनि उहाँले रोजगार दिनुभएको थियो। त्यो रोजगार जसले पाएको थियो उसले चाहिँ के गरेछ भन्दाखेरि त्यो जुन दायाँमा साइकलमै ल्याउने हो है त्यो समयमा त्यो जुन ट्यामी हुन्छ नि, त्यो दुध बोक्ने भाँडो, त्यहाँ चाहिँ 5-5 लिटर पानी थप्नु हुँदो रहेछ कि, अनि ल्याएर चाहिँ अब कहाँ कहाँ हुन् ग्राहक त्यहाँ दिने। अनि त्यो कति समय गरिसके पछाडि त्यहाँबाट चाहिँ प्राप्त पैसा जोगाएर त्यो छापावाला सुनको औँठी बनाउनु भएको रहेछ त्यो कामदारले। अनि समय चाहिँ नि अब त्यो चल्दै थियो। एक दिन चाहिँ तपाईँको चाहिँ त्यो सुन्दरी जलको त्यो माथि त्यो जुन ड्याम छ नि खानेपानी आयोजनाको, त्योभन्दा तलतिरपट्टि एउटा झरना छ कि, त्यहाँ नुहाउन थालेछ साथीले। नुहाउँदै गर्दाखेरि त साबुन लाउनु पऱ्यो नि त, यसो यसो गरेर चाहिँ हात मिच्दाखेरि त्यो औँठी फुत्त फुस्किएछ कि, त्यो खोजमा कहाँ गयो गयो, चित्त दुखाएनछन् उनले। के भन्थे अरे थाहा छ? पानीबाट कमाएको थिएँ पानीमै गयो भन्थे अरे। जुन जनता र जुन देशबाट देशलाई चुसेर लुटेर डकैती शैलीमा होइन फिरौती गर्ने हिसाबले जुन नाङ्गो नाच देखाएर चाहिँ यिनीहरू चाहिँ शानका साथ बसेका थिए नि, तिनै जनताले चाहिँ नङ्ग्याए त के फरक पर्छ? यिनीहरूको के थियो र के जान्छ ल भन्नुहोस्।
अब कसरी अगाडि बढ्छ देश भन्ने मूल प्रश्न हो।
र तपाईँले सेनाको कुरा गर्नुभयो होइन, मैले यसो हेरेँ सडकमा सेनाको उपस्थिति, मुलुकभरि चाहिँ सूचना मैले लिएँ र सेनाको अहिले जुन सङ्ख्या छ त्यसले पुगेन, नपुग्ने रहेछ यो देशमा। सेना तत्काल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अरू 2 लाख जति थप्नुपर्ने आवश्यकता देखेँ मैले।
किन
किन भन्दाखेरि तपाईँले के सम्झिनुभयो, ओलीले राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ नि त्यो कप्टीले राजीनामा दिएर कुनै चाहिँ तपाईँको चाहिँ मुसा दुलाभित्र लुक्यो भन्दैमा, तपाईँको देश बेचुवा चाहिँ तपाईँको चाहिँ देउवा र चाहिँ उसकी स्वास्नीलाई चाहिँ तपाईँको चाहिँ जनताले घिसारे भन्दैमा, अनि केही चाहिँ त अपराधीहरूका चाहिँ तपाईँको चाहिँ नि घर आगजानी गरे भन्दैमा, कसैलाई चाहिँ उडी उडी नाका डाँडीमा हाने भन्दैमा अब के मुलुकले निकास पाए जस्तो लाग्छ भने यो भ्रमबाट आम नेपाली जनता चाहिँ मुक्ति हुनुपर्छ है, मुक्त रहौँ है।
भयानक अब आउँदैछ। अबको परिस्थिति
ए अझै ठुलो दुर्घटना निम्तिनेवाला छ।
अब झन् भयानक परिस्थितिको सामना गर्न बाँकी छ नेपाल र नेपाली जनताले। यो अहिले मलाई यति हाँसुडिराखेको छ, म बोलिनँ धेरै, हेर्नुहोस् है, बोलिनँ मैले, सुने, किनभने सुन्नु पनि पर्छ। धेरै प्यार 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 बोलेर मात्रै हुँदैन। परिस्थितिको गहनतालाई चाहिँ तपाईँको चाहिँ नि नजरअन्दाज पनि गर्नुपर्छ। सुने मैले धेरै विद्वानहरूका, पिएचडीहरूका, कोनि के का विशेषज्ञ अरे, कोनि के का चाहिँ विज्ञ अरे, कोनि के का के के अरे भन्ने सुने। तपाईँले त्यो साथसाथै एमालेका महासचिव कुन दुलामा लुकेर बसिया छ, मैले विनम्रतापूर्वक आग्रह गरेँ। अहिलेका चाहिँ नि यो हाम्रा नानी बाबुहरू धेरै एडभान्स छन्, यो आइटीमा चाहिँ दक्षता हासिल गरेका छन्, भलै तिमीहरूले चाहिँ रोजगार दिन सकेनौ हो, विदेश जानु बाध्य छ, त्यसैको आक्रोश सडकमा पोखिएको मात्र हो। अब कहाँ लुकेर गरिरहेको छौ तिमी, स्वदेशमै छौ भने पनि र विदेशमै छौ भने पनि, मैले शङ्कर पोखरेललाई कुरो गरिरहेको छु, स्ट्याटस हालिरहेको छ, हामी फेरि उठ्नेछौँ भनेर। लोकेसन ट्र्याक गरेर चाहिँ नि करङका हड्डी भाँचिदिएलान्, छाला तारा टोडीखेलमा सुकाइदिएलान्, जथाभावी गर्ने होइन है। यसले के सङ्केत गरिराखेको छ भन्दाखेरि
होइन, राजनीतिक रूपमा सङ्गठन बनाएर फेरि उठ्नलाई सही नेतृत्व लिएर, सही विचार लिएर, सही दृष्टिकोण लिएर त उठ्न त पाइयो नि त।
अनि यिनीहरूकै नीति, यिनीहरूकै विचार, यिनीहरूकै दृष्टिकोणले यो देश चाहिँ आज जलिराखेको छ त, अहिलेसम्म जलिराखेको छ। अब अझै चाहिँ हामी उठ्छौँ भन्दाखेरि त कहिल्यै नउठ्ने गरी सुताइदेलान् भनिरहेको छु आक्रोशित चाहिँ छोराछोरीहरूले। त्यो आक्रोश छ अहिले चाहिँ अहिलेको पुस्तामा, मैले त्यो भनिरहेको छु। र साथसाथै त्यसले चाहिँ के सङ्केत गरिरहेको छ भने यत्रो वर्ष चाहिँ 35-36 वर्ष त यिनीहरू त चाहिँ चुसेका हुन् नि त यी त होइन, मुलुक त लुटिरहेछन् नि, मातृभूमिलाई त बलात्कार गरेको जुन चाहिँ यिनीहरूले चाहिँ नि आनन्द उपभोग गरिरहेछन् नि। ओशोले भन्थ्यो नि सम्भोगबाट समाधि, यिनीहरू त अझै पनि त्यही मातृभूमिलाई नि तपाईँको चाहिँ नि सम्भोग गरिराखेर त्यहाँबाट आनन्दित लिउँ भन्ने किसिमका चाहिँ यी त अपराधी परे नि त। अब यिनीहरूले के गर्दैछन्, फेरि जुर्मुराउने प्रयत्न गरिरहेछन्। टोल टोलसम्म सङ्गठन छ, यसलाई चाहिँ हल्का रूपमा लिने होइन हामीले। अब जुन चाहिँ नि तपाईँको चाहिँ नि अब सेनाको चाहिँ तपाईँको चाहिँ नि होइन एउटा चाहिँ रोभरमा तपाईँको चाहिँ के छ भन्दाखेरि अन्तरिम सरकार त गठन गर्नु पऱ्यो नि त। सबैभन्दा पहिले म चाहिँ नि नानी बाबुहरूलाई विनम्रतापूर्वक फेरि पनि के चाहिँ नि मैले चाहिँ नि आग्रह गरेँ भने जस्तो एउटा कन्फ्युज भएको थियो हो नि, हाम्रो त छोराछोरी हुन्, कुरा बुझ्नु भएन।
त्यो युवा समूहलाई
अब त्यो उमेर समूहले चाहिँ के विचार गर्नु पर्यो भने मैले भएको कुरो भनिदिनुपर्छ। यो जुन आगजनी भयो, जुन तोडफोड भयो, यी अननोन हुन् बिचराहरू, यी निर्दोष हुन्, थाहा थिएन। मैले चाहिँ सम्झाएको पनि थिएँ, घुसपेट हुनसक्छ है, घुसपेट हुनसक्छ नानी बाबु, अलिकति सचेत चाहिँ हुनु है। त्यति भन्दा भन्दै अब गोलीको शिकार बने बिचरा। यो वास्तवमा हाम्रा पुर्खाहरूले लामो अध्ययन गरेर चाहिँ भनेको कुरो गलत रहेन रहेछ कि सर। अपुत्रलाई दया माया करुणा भन्ने कुरो केही हुँदैन, त्यही देखायो खड्गे ओलीले। कुरा भन्नुभयो, चरित्र त देखायो नि त यसले, चित्र त मैले पहिले देखाएको थिएँ, चरित्र पनि मैले देखाएको थिएँ, तर आम जनताले पनि तपाईँको चाहिँ के छ भने महसुस गर्ने चाहिँ अवसर पाउनुभयो। तर सुखद महसुस गर्नुपर्ने ठाउँमा दुःखद चाहिँ महसुस भयो नि त। अब यिनीहरू जुर्मुराउँछन् र नयाँ बन्ने सरकारमा चाहिँ के छ भन्दाखेरि यिनीहरूले खोटै खोट देखाउँछन्। जस्तो अहिले व्यापक चर्चा छ, तपाईँलाई कतिको थाहा छ, कल्याण श्रेष्ठ, एकजना सुशीला कार्की हो। अब यो टिमलाई चाहिँ नि सरकारको नेतृत्व दिने भन्ने कुरो भइरहेछ। यो तत्काल चाहिँ नि नानी बाबुहरूले चाहिँ रोक्न पहल गर्नु पर्यो, नत्र यो देश भन्ने कुरो होइन।
होइन, रविजीहरू पनि छुट्नुभयो नि त, उत्सव मनाउँदै थिए कतिपय प्रदर्शनकारीहरू।
रविजी होइन, रविजीको कुरो नगर्नुहोस् त, ठगको कुरो नगर्नुहोस् यहाँ।
ए रवि लामिछाने अझै पनि ठाउँ हो, जनताले निकाले, अब रवि लामिछानेलाई निर्दोष भनेर जनताले करार गरे भनेर भनेको चर्चा सुन्नुहुन्न,
अनि कस्तो एकछिन एकछिन, जनताले निकालेकै होइन, जनताले निकालेकै तेरिका, जनताले निकालेकै होइन। पहिले कुरो बुझेर बोल्नुहोस् न तपाईँ जतिको मान्छेले।
के हो बताइदिनुहोस् न वास्तविकता।
त्यहाँ अहिले चाहिँ नि हाम्रा ती चाहिँ जेन्जीका चाहिँ नि होइन टिमबाटै आइसक्यो आधिकारिक धारणा हो। यो त कस्तो हुन्छ भने नि, त्यहाँ गाडीले ठक्कर दिएर कोही चौपालाई मारो भने मान्छेका आफ्ना सोच हुन्छन्। छालाको कारोबार गर्नेले छ नि त्यो छाला चाहिँ मैले पाए हुन्थ्यो भन्छ हो। तपाईँको चाहिँ नि काइँयो बनाउने, तपाईँको चाहिँ नि त्यो सजावटका सामान बनाउनेले हड्डी मैले पाएदेखि हुन्थ्यो भन्छ। मांसाहारीले चाहिँ के छ त भन्दाखेरि मासु खान पाए हुन्थ्यो। आफ्ना चाहिँ के हुन्छन् भन्दाखेरि सजावटका सामान बनाउने, पुतली सुतली बनाउने, त्यो चाहिँ जनावरको रौँ पाएदेखि हुन्थ्यो भन्ने हुन्छ, आफ्नो आवश्यकता अनुसार त्यो हुन्छ। र यो जुन चाहिँ जेनजीको चाहिँ जुन एउटा विस्फोटको रूप जुन लिएको थियो नि त, त्यसमा चाहिँ के भयो थाहा छ?
त्यसमा रोड फेक्ने काम रासोपाले गर्यो, त्यसो भए रवि लामिछानेले गरे,
किन गरेन? त्यो ए तपाईँ जानुभयो र त्यो तपाईँको चाहिँ नि ठगको चाहिँ अभियोगमा चाहिँ पूर्वपक्षमा बसिया चाहिँ त्यो ठगी छानेलाई चाहिँ निकालेर तपाईँ जानुभयो र तपाईँ जिम्मेवारी लिनुहुन्छ? अनि तपाईँ जिम्मेवारी लिनुहुन्न भने ती नानी बाबुले लिन्छन्?
म त लिँदिनँ।
लिँदैनन्। प्रष्ट धारणा आइसकेको छ। यो चाहिँ तपाईँको मैले अघि भने नि, चौपाया मऱ्यो भने सबैले चाहिँ आफ्नो चाहिँ स्वार्थले हेर्छन्, गिद्धले चाहिँ त्यो मासु लुसौँ भन्ने हुन्छ। कुरा बुझ्नु भएन? यावत चाहिँ र मैले भन्दैछु
होइन, यहाँ एउटा भाष्य पनि सिर्जना भएको छ। रासोपा अब सबैका पार्टी कार्यालयहरू जल्दाखेरि रासोपाको पार्टी कार्यालय सुरक्षित बन्यो, रासोपाले यो जेनजीलाई समर्थन गरेको थियो, त्यसैले जेनजीले त्यो रासोपाको पार्टी कार्यालय जलाउन चाहेन भन्ने खालका कुराहरू पनि उठिरहेको छ नि त।
होइन, म त्यहाँ आउँछु, मलाई त्यहाँ आउनुभन्दा अगाडि पहिले यो चाहिँ क्लियर गरिहालौँ न।
भनेको अर्थ
र तपाईँ पनि जानुभयो होइन, म पनि गएँ नि, त्यो हाम्रा नानी बाबुहरू लिन गए। त्यो सिनु देखेपछि आफ्नो चाहिँ नि हुन्छ नि त उद्देश्य प्राप्त गरे जस्तै रथानेको एउटा केही टिम छ त्यो होइन, त्यो जहाँ गए पनि त्यही टिम हुन्छ।
भनेको आज दिल्ली बजार कारागारमा घटेको घटना पनि त्यसको एउटा दृष्टान्त हो
दिल्ली बजार नखोको
होइन? आज दिल्ली बजारमा पनि जसरी प्रदर्शनकारीहरू भनेर गए केही समूह,
ए त्यो त्यो त्यताको पाटोमा
त्यस्तै प्रकृतिको हो त्यो नखुको पनि भन्न खोज्नु।
म भन्दैछु त, त्यहाँ चाहिँ नि त्यो हुल्लडबाजहरूले चाहिँ नि त्यो गर्ने हो र चाहिँ त्यहाँबाट रवि लामिछानेलाई निकाले होइन, ठिक छ। त्यो म विनम्रतापूर्वक यहाँलाई मैले के आग्रह गरेँ भने हरेक चिजको पनि एउटा चाहिँ लिमिट हुन्छ। राजनीतिक प्रतिशोधै भए तापनि नभए तापनि म त्यता पनि बहस गर्दिनँ, है। तर अदालतले पठाएको हो त्यहाँ, अनि त्यसो भने अदालत विघटन गरौँ भन्न खोजे हो,
आगो लाग्यो सर्वोच्च अदालतमा,
लाग्छ त, घुसपेट भएपछि लाग्छ, घुसपेट भएपछि लाग्छ। कगजका प्रमाण चाहिँ तपाईँको नष्ट गर्नु थियो, त्यो समूहले चाहिँ त्यहाँ पठायो, नष्ट गरिदियो। सिंहदरबारमा हाम्रा चाहिँ भएका चाहिँ महत्त्वपूर्ण दस्तावेज थिए, त्यो खरानी बनाउनु थियो, अहिले पनि जलिरहेछ, जलिरहेछ सिंहदरबार।
रातभरि जल्यो,
अनि के त्यहाँ हाम्रा जेनजीका नानी बाबुहरूले जलायो भन्ने चाहिँ आधार केही छ? ल भन्नुहोस् त, कस्ता कस्ता मान्छे चाहिँ अनि छैनन् बिचरा, सबै चाहिँ त्यो चाहिँ दोषारोपण गर्न मिल्दैन नानी बाबुहरूलाई।
यकिन आधारहरू त छैनन्,
र त्यो साथसाथै पुरातत्व विभाग ध्वस्त, अदालत ध्वस्त,
इतिहास मेटियो,
अनि यो सम्मेलन केन्द्र जल्यो। यसले अर्को कुरोको सङ्केत गरिराखेको छ। यी प्राय सबै चाहिँ 72को भूकम्पमा छ नि, यिनीहरू चाहिँ क्षति पुगेको थियो, पुनर्निर्माणमा चिनले सहयोग गरेको थियो हो, छानी छानी किन आगजानी गरियो?
भ्रष्टाचारीहरू बस्ने, भ्रष्टाचारीलाई न्याय दिने भन्यो, के भन्यो, कसो भन्यो,
होइन होइन, त्यसो होइन। भ्रष्टाचारीलाई न्याय दिने न्यायाधीश पनि भ्रष्ट हो। 11 जना तपाईँको चाहिँ न्यायाधीश गणतन्त्र न्यायाधीश थिए सर्वोच्चमा, अहिले 9 जना बाँकी छन्। एकजना कार्की थरका चाहिँ तपाईँको चाहिँ नि न्यायाधीशलाई श्रीकृष्ण भट्टराई जस्तो लाग्छ, एक्लै न बार न बेन्च कसैले साथ दिएन। हरिकृष्ण कार्की यो कारणले अयोग्य छ, यो न्यायाधीशै बन्न पाउँदैन भनेर एक्लै चाहिँ तपाईँको चाहिँ युद्ध छेड्नुभयो। उहाँले चाहिँ नि न्यायिक समितिमा पनि उजुरी गर्नुभयो, काहीँ कतै केही लागेन। त्यो अयोग्य त्यो झोलेलाई चाहिँ प्रमुख न्यायाधीश नियुक्ति गरेपछि 12 वर्ष आफ्नो चाहिँ न्यायाधीशको अवधि हुँदाहुँदै तेरो जागिर तेरो अन्डरमा बसेर म काम गर्न सक्दिनँ भनेर उहाँले छोडिदिनु भयो। ती न्यायाधीशले अपराध गरेका थिए भने भवन जलाउने है, ती न्यायाधीशलाई चाहिँ तपाईँको चाहिँ के छ भने समातेर घिच्रोमा समातेर छ नि सडकमा ल्याएर पा पछारे जस्तो पछार्न सक्नु पर्थ्यो नि त, त्यो किन गरिएन र भवन आगजानी गरियो? ल भन्नुहोस्। त्यो अपराधीहरूका चाहिँ के छ भने त्यो घुसपैठियाहरूले यो सुनियोजित रूपमा आगजनी गरिएको हो। नम्बर 1। नम्बर 2, कोही कोही लाखौँका साडीमा हाम्रा युवा चाहिँ अरबको खाडीमा, यही आग्रह छैन छोराछोरीहरूको। अनि भनिराखेका छन्, भनिराखेका छन्, भनिराखेका छन्, सम्झाइराखेका छन्, यसो नगर है। अनि कहिले अर्धनग्न भएका चाहिँ फोटा यिनीहरूकै चाहिँ छोराछोरीले सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने। अनि चाहिँ 84 व्यञ्जन चाहिँ हसुरेको यिनीहरूकै चाहिँ तपाईँको छोराछोरीहरू सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्छन्। अनि हाम्रा चाहिँ देशका चाहिँ कर्णधार युवा युवती जो छन् नानी बाबुहरू, उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा खरिदारको चाहिँ तपाईँको चाहिँ सोसरको चाहिँ तपाईँको चाहिँ यही स्वदेशमा चाहिँ काम गर्छु भन्दा त्यो पनि नपाउने मास्टर डिग्री गरेकाहरूले। अनि यिनीहरूको चाहिँ यिनीहरूलाई नाङ्गे झार्न पारे कसलाई पार्नु पऱ्यो? तपाईँलाई। त्यो आक्रोश हो।
अब के हुन्छ?
अब मुलुक चाहिँ नि गृहयुद्धतर्फ उन्मुख भएको म देख्छु। त्यो हुँदैछ मुलुकमा, अब त्यो तयारी हुँदैछ।
अब उल्टै समस्याको सिर्जना भयो,
समस्या कहाँबाट थाहा छ? बाँके राष्ट्रिय निकुञ्ज तपाईँले सुन्नु भएको छ, समाचार प्रसारण भइरहन्थे। आज पनि बाँकेको जङ्गलमा मोटरसाइकल सवार फलाना व्यक्तिलाई बाघले चाहिँ नि खायो। बाँके राष्ट्रिय निकुञ्जको चाहिँ बाघ गाउँ पसेर फलानु महिलालाई लग्यो, फलानु बालिकालाई लग्यो, यसो गर्यो उसो गर्यो। त्यो किन लान्छ? किन लान्छ? त्यहाँ छन् त हरिण छन्, बँदेल छन्, मृग छन्, विभिन्न चाहिँ तपाईँको जङ्गली जनावर जो बाघको आहारको लागि उपयुक्त थिए छन्।
ती नभएर लग्यो होला नि त,
किन नहुनु? हरिणका बथान चाहिँ त्यहाँ ए बुरुक बुरुक कति सुन्दर दृश्य देखिन्छ, त्यस्तो रमणीय वातावरण हुँदा हुँदै चाहिँ मान्छे लग्यो। भिडियो फुटेजमा त हामीले त्यही देखाएको छौँ। त्यो मृग नसमातेर मान्छे किन समात्ने?
भएको के हो?
बाघले एकपल्ट चाहिँ मान्छेको चाहिँ छ नि रगत चाटेपछि, त्यो स्वाद पाएपछि उसलाई अरू केही पनि चाहिँदैन। त्यही भएर उसले मान्छे नै खोज्छ, खोज्ने मान्छे नै हो। त्यही भएर उसले पटक पटक चाहिँ नि लान्छ, जसलाई नरभक्षी भनिन्छ। र त्यसलाई निकुञ्जले चाहिँ तपाईँको उस्तै परे गोली हालेर चाहिँ मार्नु पनि पर्ने हुन्छ, नियन्त्रणमा लिएर चाहिँ तपाईँको चाहिँ खोरमा थुन्नुपर्ने अवस्था हुन्छ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ 46को चाहिँ परिवर्तन पश्चात पटक पटक यिनीहरूले हाम्रो चाहिँ के छ भने रगत चुस्ने मात्रै काम गरे। त्यो स्वाद यिनीहरूलाई बानी परेको छ, सत्ताको स्वाद कस्तो हुन्छ भन्ने कुरो। र यस आराम के गर्न पाइन्छ, आन मान सान कसरी बसेका थिए त्यो त जाने भयो, जाने भयो नि। त्यो भए हुनाले यिनीहरूलाई त्यो लतबाट चाहिँ तपाईँको चाहिँ के छ, यिनीहरू सितिमिति मुक्ति हुँदैन। तपाईँको चाहिँ नि केन्द्रदेखि वडासम्म चाहिँ के छ भन्दाखेरि सङ्गठन छ हरामीहरूको। अब यी हरामीहरूले गर्ने भनेको के हो भन्दाखेरि यत्रो वर्षसम्म चाहिँ तपाईँको चाहिँ लुटेको सम्पत्ति छँदैछ, छ नि त, विभिन्न चाहिँ ठाउँमा लुकाएर राखेका छन्। यो अहिले चाहिँ सामाजिक सञ्जालमा देखिएको तपाईँको चाहिँ एक दुई बोरा पैसा, दुई चार चाहिँ यस्ता गड्डी होइन, यी सामान्य हुन्, केही पनि होइनन्। राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि कुल बजेटभन्दा अधिक पैसा यिनीहरूको चाहिँ के छ भने खातामा छ, विभिन्न ठाउँमा राखेका छन्। यसको मतलब अब यिनीहरू चाहिँ त्यो बिटा खोल्छन् र चाहिँ टोलसम्मै बाँड्छन्, बिछ्याउँछन् पैसा। तिनै जनतालाई लुटेको पैसा तिनै जनतालाई अब बिछ्याउँछन्। त्यो बिछ्याइसके पछाडि फेरि चाहिँ तपाईँको चाहिँ यो आन्तरिक चाहिँ के छ भन्दाखेरि अन्तरिम सरकार जुन गठन हुन्छ, त्यो गठन चाहिँ भएको सरकारका चाहिँ विभिन्न खोट देखाएर अनि आन्दोलनमा ल्याउँछन्, मान्छे ल्याउँछन् है। शङ्कर पोखरेलको इसारा ती छ, योगेशको चाहिँ स्ट्याटसको चाहिँ तपाईँको चाहिँ भनाइको मर्म ती छ, ती भित्र छ। अनि त्यस पछाडि त यिनीहरूले चाहिँ त्यो गर्न थालेपछि त अब जनता पनि चाहिँ होइन हो कि क्या हो भन्ने होइन अब चाहिँ।
हो कि क्या हो भन्ने भए।
तर फेरि हाम्रो नेपालीको पनि बानी उही खराब छ, जसले चाहिँ तोडफोड आएको नि हाउ गर्छ उसैका पछि। अब त चेत्नुपर्छ नेपाली जनताले। अनि पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यी अपराधीहरू फेरि सडक तताउन आएको खण्डमा सेना छँदैछ, प्रहरी छँदैछ, सशस्त्र छँदैछ, अनि सूचना तपाईँको चाहिँ के छ सङ्कलन गर्ने त अनुसन्धान विभाग छँदैछ, र त्यो अनुसन्धान इन्टेलिजेन्स ब्युरोहरू चाहिँ तपाईँको सेनामा पनि छन्। र आम नेपाली जनता र सेनासहितको चाहिँ तपाईँको त्यो पहिले युनिफाइड कमान्ड भन्थ्यो नि, मिलेर यिनीहरूलाई जहाँबाट चाहिँ उठ्न खोज्छन् नि तीबाट आजीवन उठाउन सक्ने गरी थचक्क बसाउन सक्नुपर्छ नेपाली जनताले। अनि त्यति गर्दाखेरि पनि यिनीहरूका मान्छे छन् है। अझै हामीले चाहिँ यिनीहरूलाई चाहिँ हल्का रूपमा चाहिँ विश्लेषण गर्न मिल्दैन। आउँछन्, आइसके पछाडि चाहिँ जस्तो टोलबाट निस्केकाले टोलमा हामीले रोक्ने कोसिस गर्छौँ, ल त्यही पनि उम्केर आए सडकमा, ढुङ्गा र मुढा तोडफोड गरेर त यिनीहरूले जानेकै छन्। प्रहरीका धेरै हतियार लुटिएका छन्, त्यो लुटिएका हतियार प्रयोग हुन सक्छ त्यो समयमा। र यता सुरक्षाकर्मी र यता चाहिँ ती अपराधी झुन्डहरूलाई रोक्न सक्ने जनता बिच दोहोरो भिडन्त हुन्छ।
अनि वास्तविक चाहिँ तपाईँको रगतको खोलो, रगतको खोलो, रगतको खोलो भन्छन् नि, यो देशमा अहिलेसम्म कहाँ रगतको खोलो बगेको छ? अब कसरी बग्छ हेर्दै जानु न।
होइन, यो त मान्छेलाई आक्रान्त बनाउने कुरा हो।
होइन, त्यही भएर हो तपाईँले मलाई सोधेकै छैन र हो म त्यहाँ जाँदैछु।
समस्याको समाधान कसरी गर्न सकिन्छ विकल्प दिनुहोस् न। त्यसो भए अन्त्यमा विकल्प दिनुहोस् न त, समस्याको समाधान कसरी गर्न सकिन्छ यो बताइदिनुहोस् न त।
र तपाईँको मैले एउटा प्रश्नको जवाफ दिन सकेको छुइनँ, तपाईँले मलाई अर्को प्रश्न थप्नुभयो, राजसभाको कार्यालय जलाइएन भन्नुभयो। राजसभाका नेताहरू होइन, सुन्नु न, नजलोस्, जल्नु पनि हुँदैन, जलाउनु मैले ठिक भनिरहेको छैन।
जलेन, फेरि त्यो जलेन भनेर मेरो गुनासो चाहिँ होइन। फेरि
कुनै पनि चाहिँ तपाईँको चाहिँ मुलुकको समृद्धिका लागि हत्या, हिंसा, आगजानी, तोडफोड, लुटपाट यो राम्रो होइन है। यस्तोमा विश्वास पनि गर्नु हुँदैन तपाईँ हामीले। र राजसभाको किन जलेन भन्नुभयो, यसको मतलब अन्य पार्टीका जुन जले नि त्यही राजसभाका हुल्लडहरू पनि तपाईँको घुसपैठको रूपमा चाहिँ गएका हुन सक्छन् कि? नम्बर 1। नम्बर 2
राजसभाका नेताहरू त पहिलो दिनको प्रदर्शनमै देखिएका थिए कतिपय नेताहरू त।
भन्दैछु त, दोस्रो कुरो चाहिँ के छ भने माओवादीको पनि चाहिँ भएन नि भन्ने कुरो आयो। रामनाथ बिडारीको घर जलो भन्ने कुरो मैले पनि सुने र प्रचण्डको चितवनमा भएको र गङ्गाको पनि चाहिँ जलो भन्ने कुरो आयो। यो के हुन्छ भने चाहिँ तपाईँको चाहिँ नि तपाईँलाई कतिको थाहा छ, यो एउटा विज्ञापन हो, सुन्नुहोस् है। एउटा नयाँ चाउचाउ आएको थियो कि ल आउनु सित्तैमा खानु, सित्तैमा खानु, सित्तैमा खानुहोस् भनेर चाहिँ एक एउटा चाउचाउ बाँडे हुन्छ मुलुकभरि, उनीहरूको त्यो विज्ञापन हो व्यापारको कुरा बुझ्नु भएन। अनि आफ्नै पनि गएपछि यो होइन है भन्ने हुन्छ। त्यो चाहिँ नि जुन सिंहदरबारमा माथि चढेर चाहिँ गरे त्यो चाहिँ प्रचण्डकै सहयोगी केटो हो त्यो। र यो आगजानी तोडफोड आदि इत्यादिमा चाहिँ भनेको चाहिँ तपाईँको माओवादी राजसभाकै चाहिँ कार्यकर्ताहरू चाहिँ अग्रिम मोर्चामा खटिन्छन्, यो मैले बुझिरहेको छु। र त्यसो भए हुनाले आफ्नोमा कम क्षति अनि अरूलाई चाहिँ तपाईँको चाहिँ अधिक क्षति। यो त चाहिँ तपाईँको आन्दोलन हुनुभन्दा अगाडि नै मैले भनिदिएको थिएँ त, स्रोत चाहिँ ती हो, ती हो केन्द्रबिन्दु भनेकै हो त मैले। र त्यो साथसाथै तपाईँलाई कतिको याद छ, हाम्रो पूर्वतिर चाहिँ पाप धुरीबाट कराउँछ भन्थे, कसैले सोचेको थियो शेरबहादुर देउवा जस्तो चाहिँ तपाईँको चाहिँ पाँच पल्ट प्रधानमन्त्री भएको व्यक्ति अन्तर्वार्तामा शानका साथ मलाई त विवाहमा बुवाले चाहिँ बन्दुक चाहिँ दाइजो बक्सिया थियो भन्ने आर्जु भाउजू, राष्ट्रिय भाउजू, त्यो किसिमको अपमानित हुनुपर्छ भन्ने सोचेको थिएँ। मैले भनेको थिएँ, तपाईँसँगकै संवादमा भनेको थिएँ, कतिको स्मरण गर्नुभएको छ। जुन शक्तिले तिमीहरूलाई यो चाहिँ नि ठाउँमा पुर्याइदियो त्यो शक्तिको चाहिँ नि बानी तिमीहरू अझै बुझेनछौ। अलिकति उनीहरूले भनेको दायाँ बायाँ रसदीर्घ मात्रै चाहिँ नि मानेनौ भने है तिमीहरूलाई चाहिँ ओछ्यानबाटै घिसार्छ र त्यो शक्तिले भनेको थियो नि, घिसार होइन। अब अर्को प्रश्न उठ्या छ, त्यसो हो भने ओली किन चाहिँ सकुशल छन् अहिलेसम्म भन्ने प्रश्न खडा हुन्छ। यति समाज नगरिकन यो वार्ताको चाहिँ सार्थकता पुरा हुँदैन। तपाईँको 2007 सालको परिवर्तन पश्चात राणा शासन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ढल्यो नि त। ढलेपछि अन्तरिम सरकार त गठन गर्नु पर्यो, कसको नेतृत्वमा भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि मोहन शमशेर, जो श्री 3 महाराज थिए, श्री 3 पद गयो, प्रधानमन्त्री मोहन शमशेर जबरा, उनकै नेतृत्वमा भयो नि त राणा शासन त ढल्यो। तर के छ त भन्दाखेरि राणा नै चाहिँ के छ प्रधानमन्त्री। अब 46 सालको परिवर्तन भयो, त्यसमा चाहिँ तपाईँको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि लोकेन्द्र बहादुर चन्द अन्तिम पञ्चायतका चाहिँ प्रधानमन्त्री थिए, बहुदल घोषणा भयो, तर अर्को सरकार गठन नहुन्जेलसम्मको लागि त्यो सरकार चाहियो नि त, एउटा चाहियो, डुकुलन्डक भए पनि जे जस्तो भए तापनि। 62-63मा त्यो आन्दोलनको बारेमा मैले व्यापक चर्चा गरिसकेको छु, धेरै नबोलौँ। राजाले मन्त्री परिषद चाहिँ विघटन गरे पनि ल यो दिन चाहिँ अर्को सरकार गठन हुनेछ, सांसद पुनर्स्थापना गरिएको छ, त्यो समयसम्मको लागि मौजुदा सरकारले तपाईँको चाहिँ के छ भन्दाखेरि सरकारको चाहिँ नियमित प्रक्रिया चलाउनेछ, त्यो भयो। र अहिले आएर तपाईँको चाहिँ नि कस्तो समस्या पर्यो भन्नुहुन्छ भन्दाखेरि जनता चाहिँ नि विद्रोहमा आए, युवा पुस्ताहरू चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो राप र ताप सडकमा पोखे, अन्ततोगत्वा प्रधानमन्त्रीले राजीनामा दिए। तैपनि अर्को चाहिँ नि सरकार गठन नहुन्जेलसम्म एउटा काम चलाउ चाहिँ केही त चाहियोस्, मुलुक त शून्यतामा छाड्नु भएन। त्यो हिसाबले गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा राजीनामा चाहिँ दिए तापनि उनलाई चाहिँ आक्रमणकारीहरू विशेष गरी आक्रोशित चाहिँ त्यो जमातले उनलाई चाहिँ नचलाएको भन्ने हिसाबले हामीले बुझ्नुपर्छ।
ठिक छ, अन्तिममा एउटा तपाईँ किनभने देश तथा अन्तर्राष्ट्रिय कुराहरूमा पनि कुरा राख्दै आउनुभएको छ, कतिपय जिज्ञासा तपाईँहरूलाई पनि बाहिर स्रोतबाट पनि कुराहरू आउँछन्। यति बेला प्रधानमन्त्री ओली भागे भन्ने कुरा छ र उनी अहिले दुबई पुगे भन्ने कुरा पनि सञ्चार माध्यममा छ्यासै कहीँबाट सोसियल मिडियाहरूमा आइरहेको छ। तपाईँको जानकारी अनुसारले चाहिँ केपी ओली कहाँसम्म पुगेका होला कि बा नेपालमै छन् या त विदेश भागिसक्यो? तपाईँको सूचनामा चाहिँ के पाउनुहुन्छ तपाईँले?
अब यो आत्मा नभएको प्राणी हैन, यो दुई खुट्टे पशुभन्दा पनि तल्लो स्तरको चाहिँ तपाईँको चाहिँ एउटा दानवीय चित्र र चरित्र बोकेको यो जिउँदो लास स्वदेशमा भए पनि के गर्नु, विदेशमा भागे पनि के गर्नु,
कुनै अर्थ राख्दैन।
के अर्थ रहन्छ? यस्ता नरपिशाचहरू सायद भागिदिएदेखि हुन्थ्यो भन्छु म चाहिँ। यो धरतीको बोझहरू किन रहनु यस्तो देशमा? तर आधिकारिक रूपमा तपाईँको चाहिँ उनी दुबई चाहिँ गए भन्ने कुराहरू चाहिँ पुष्टि भइसकेका छैन र त्यहाँ चाहिँ दुबईको एयरपोर्टमै चाहिँ काम गर्ने हाम्रै तपाईँको चाहिँ त्यो भिडियो चाहिँ तपाईँको चाहिँ प्रसारण गरेको मैले पनि हेरेँ है।
एकजना चेलीले त्यो भिडियो मार्फत सन्देश पठाएको थियो,
र त्यहाँ दुबईमा पनि तपाईँको चाहिँ केपी शर्मा ओली यानि कि खड्गे चोर भन्दा रहेछन्, यो ठाउँमा बसेको छ भन्ने चाहिँ त्यहाँका नेपालीहरूले थाहा पाए भने तीबाट चाहिँ तपाईँको चाहिँ छ नि करङ चाहिँ तपाईँको चाहिँ ती गिटार बजाइन्छन्, हेर्दै जानु, जहाँबाट छोड्दैनन्।
त्योसम्मको स्थिति देखा पर्न सक्छ।
होइन, स्थिति त अब लगभग लगभग बुझिसक्नुभयो त कति आक्रोशित छ हाम्रो चाहिँ नयाँ पुस्ता।
दोस्रो भन्यो नि त आम जनता नागरिकलाई अब कुन कुन बाटोले सोच्नुपर्छ, के सोच्नुपर्छ?
हामीले चाहिँ नि 46देखि अहिलेसम्म आइपुग्दा जे जति चाहिँ तपाईँको चाहिँ भोग्यौँ नि दुःख, हामीले पीडा कष्ट र जे हाम्रो अपूरणीय क्षति भयो, एउटा अयोग्य व्यक्ति चाहिँ तपाईँको चाहिँ कार्यकारी पोस्टमा रहँदाखेरि दुई दिनमा त्योभन्दा हामीले दशौँ गुणा बढी चाहिँ सर्वस्व गुमायौँ, सर्वस्व गुमायौँ। त्यसको क्षतिपूर्ति चाहिँ तपाईँको चाहिँ असुल उपर जनताले नगरिकन यो भागेर कहाँ जान्छ?
जसरी पनि कठघरामा उभ्याउनै पर्छ,
उभ्याउनै पर्छ, उभ्याउनै पर्छ।
चाहे जहाँ भागे पनि।
कहाँ भागेर कहाँ जाने? भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने प्रहर हुँदैन भन्ने त गाना नै छ नि, सुन्नुभएको थियो होला नि त।
सुने।
त्यसो भए उनीहरूले अबको विकल्प के हो भन्ने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। हाम्रो चाहिँ यो राष्ट्रमा भएका जो जो चाहिँ तपाईँको चाहिँ शक्ति छौँ, जुन जुन चाहिँ विचार बोकेका शक्तिहरू छन् हो, देशलाई माया गर्ने र चाहिँ मुलुक निर्माणको चाहिँ तपाईँको चाहिँ के छ भने मुलुक निर्माणका चाहिँ प्रतिनिधिहरूलाई पनि तपाईँको चाहिँ बाइपास गर्न हुँदैन। सबै चाहिँ तपाईँको शक्ति मिलेर यो मुलुकलाई चाहिँ समृद्धिको मार्गमा लानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हस् डिल्लीराम सर, यहाँलाई समय र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।